ओहायाेउगाजाईमासु। ओहायाेउगाजाईमासु। खोइ त तपाईले ओहायाेउगाजाईमासु भन्नुभएको। यो ओहायाेउगाजाईमासु भन्ने शब्द जापानिज शब्द हो। तपाईले पहिले नै चिनिसक्नु भएको व्यक्ति र कुनै दिन भेट भयो भने तपाईले बिहान भेटे पनि, दिउँसो भेटे पनि, बेलुका भेटे पनि, राति भेटे पनि पहिलो पटक चाहिँ तपाईले ओहायाेउगाजाईमासु नै भन्ने हो। ओहायाेउगाजाईमासु भन्नुपर्छ। हुन चाहिँ ओहायाेउगाजाईमासु भनेको शुभ प्रभात हो भन्ने गरिन्छ, तर जापानमा त्यस्तो छैन। फेरि जापानमा चाहिँ तपाईले चिनजान भइसकेको व्यक्तिलाई कुनै पनि दिन जतिखेर पहिलो पटक भेट्नुहुन्छ त्यतिखेर भन्ने चाहिँ ओहायाेउगाजाईमासु नै हो। यो चाहिँ एकदम फर्मल रूप हो, आफूभन्दा ठुला मान्छेलाई भनिने शब्द हो ओहायाेउगाजाईमासु भनेर। अब इन्फर्मल पनि भनिन्छ नि, जस्तो साथीभाइहरूलाई भेटियो भने पनि पहिलोचोटि त ओहायाेउगाजाईमासु भन्नु पर्यो, त्यत्रो रेस्पेक्ट दिइरहनु पर्दैन। भनेपछि इन्फर्मल भन्नु पर्यो भने चाहिँ, इन्फर्मल तरिकाले भन्नु पर्यो भने ओहायो भनिन्छ, अथवा अनौपचारिक भन्नु पर्यो भने, अनौपचारिक तरिकाले भन्नु पर्यो भने चाहिँ ओहायो भनेर भनिन्छ। साथीभाइहरूलाई भेट्दा अथवा कसैलाई अनौपचारिक तरिकाले सम्बोधन गर्नु पर्यो अथवा पहिलो भेटमा भन्नु पर्यो भने ओहायो भन्दाखेरि हुन्छ। आफूले रेस्पेक्ट गर्ने मान्छेलाई भन्नु पर्यो भने ओहायाेउगाजाईमासु भनिन्छ र अझ बढी रेस्पेक्ट गरौँ भन्ने लाग्छ भने ओहायाेउगाजाईमासु भनिन्छ। अनि मैले चाहिँ तपाईलाई के भनिदियोस् जस्तो लाग्छ? ओहायो भन्दा हुन्छ कि ओहायाेउगाजाईमासु भन्दा हुन्छ कि ओहायाेउगाजाईमासु भन्दा हुन्छ? तपाईले चाहिँ मलाई के भन्नुहुन्छ नि कमेन्ट गर्नुहोस् त। यदि तपाई नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनु होला भन्दै आजलाई बिदा चाहन्छु। फेरि यस्तै महत्त्वपूर्ण अर्को शब्दको बारेमा लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। बाई। जाने।